तल धौलो भएको छैन।
खै कहाँ के भएको छ हौ साथीहरू, हाम्रो एउटा सुँगुर त्यो रातेको हो, त्यसको हेर्नु त हुँदैछ। अनि सुँगुरको मल चाहिँ फुलहरूमा लाउने विचार भएछ, त्यही भएर तयार गर्नु हुँदैछ साथीहरू। यी मेहनती मान्छे चाहिँ यस्तो हुन्छ है कि कसो हौ,
मेहनत त गर्नु परिहाल्यो नि।
गाह्रो छ हौ, गाह्रो छ, के गर्नु होइन। ल तातो तातो आलु पनि पाक्यो, अनि टिमुरको अचार पनि मामुले रेडी गरिसक्नुभयो। अब चाहिँ पक्का पक खाने हो अर्ग्यानिक आलु जारोमा। ओके छ त साथीहरू, अब हामी चाहिँ लगभग बिलिङ गर्न आँटेको। अब यसरी अर्पणको पापाको र टी सर्टहरू त्यस्तै त्यस्तै छ। हामी चाहिँ लगभग। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि सबी चामलिङ च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। अहिले चाहिँ हेर्नुहोस् है साथीहरू, हामी कहाँ छौँ। हामी त यस्तो ठाउँमा पो छौँ है, लै लै मलखारीमा। लु हेर्नुहोस् त साथीहरू, अस्ति मैले अलिकति तपाईँहरूलाई अगाडिको भिडियोमा इन्फर्म चाहिँ गरेको थिएँ, पुरापुरी भिडियोहरू त बनाइनँ। अनि हाम्रो मिस्टर राई पनि आइपुग्नु भयो।
हेलो,
आयो विदेशदेखि आएर यसो रेस्ट गर्नु भनेको के को रेस्ट गर्नु, हेर्नुहोस् त यी मेहनत गर्नु थाल्नुभयो। यी गोबर यो चाहिँ सट्टसँगले फुरफुर परेको यो चाहिँ सुँगुरको मल। अनि सुँगुरको मल चाहिँ फुलहरूमा लाउने विचार भएछ, त्यही भएर तयार गर्नु हुँदैछ साथीहरू। यी मेहनती मान्छे चाहिँ यस्तो हुन्छ है कि कसो हौ,
मेहनत त गर्नु परिहाल्यो नि।
गाह्रो छ हौ, गाह्रो छ, के गर्नु होइन। अनि यो अब लगेर उतातिर लाउनुहुन्छ अरे होइन। र आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to our channel होइन। अनि हामी चाहिँ एकपटक चाहिँ डेली लाइफ भ्लगहरू यस्तै हामी के के गर्दैछौँ घरमा, कसो कसो गर्दैछौँ भन्ने कुराहरू होइन। र एकपटक चाहिँ जानकारीमूलक भिडियो जो चाहिँ कृषि फार्महरूको विभिन्न लाइभ स्टक होइन, अनि विभिन्न कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ बनाउने गर्छौँ र तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, thank you so much है त। अनि यसरी छ अहिले चाहिँ हाम्रो यसो गर्दैछौँ। अहिले त दिउँसोको लगभग कति भइसक्यो, 12, 12:30 भइसकेको छ। आज चाहिँ ढिलो ढिलो भिडियो स्टार्ट गरेको। अनि त्यहाँ देखिहाल्नुभयो। अनि यता चाहिँ मामु फेरि कुखुरालाई यताउता गर्नुहुँदैछ। के गर्नुभएको मामु चाहिँ?
कुखुरालाई साग दिएको।
ए कुखुरालाई साग दिनु हुँदो रहेछ। अनि साथीहरू कुखुरालाई चाहिँ बेला बेलामा झारपात सागहरू पनि दिन पर्दो रहेछ क्या। त्यसो गर्यो भने चाहिँ त्यो कुखुराहरूले नत्र भने त झारसारहरू दिएन भने चाहिँ एकअर्काको प्वाकहरू पनि यसो लुच्ने ओर्ने ठुङ्गा ठुङ्गा गर्ने गर्दो रहेछ क्या। त्यो चाहिँ हाम्रो एक्सपिरियन्स हो। ए एक पुऱ्याइसक्नुभयो। अनि त्यस्तो हो। अनि त्यस्तै त्यस्तै छ। र आज के कस्तो गर्दैछौँ सबै कुराहरू देखाउनेछौँ है त, हामीसँगै रहनुहोला। अनि यता एक बाल्टी चाहिँ कुदाइसक्नुभयो।
बोराइ लगेको हुन्छ त
म पनि अब गर्नु सघाउनु पऱ्यो, अब क्यामेरा मात्रै लिएर डुलिनु त भएन होइन।
हल्कै छ,
म पनि
थोरै थोरै बेसी
के कति लाग्छ, म पनि अहिले सघाउँछु। अनि अहिले चाहिँ मामु र म चाहिँ खासमा भन्ने हो भने अहिले आँखा जचाउनु गइरहेको थियौँ।
त्यो पुरानो।
मामुको अलिकति आँखा कमजोर छ, अनि 6-6 महिनामा जानुपर्छ। अनि त्यो भिडियोहरू त मैले बनाइनँ। अनि आँखा चेकअप सेकअप गरेर आएर चाहिँ हुन्छ।
म आलु उसिन्छु।
अब मामुले चाहिँ के अर्ग्यानिक आलु होइन त हाम्रै यहाँ,
हाम्रै बारीको आलु टिम्बुर अचार बनाउँछु।
हुन्छ। मामुले चाहिँ अब अर्ग्यानिक आलु उसिन्नु हुने अरे। यहाँ हाम्रो आलुबारी यहाँ देखिहाल्नु भएको छ र कतिजनाले देख्नु भएको छैन भने चाहिँ यो हाम्रो आलुबारी हो। यसपालि चाहिँ आलु जति आधी जति मुसाले खाइहाल्यो साथीहरू, त्यही भएर अब आधी उधी छ के कति छ। अनि अब आलु उसिन्नुहुन्छ अरे, अनि टिमुरको अचार बनाउनुहुन्छ अरे। अनि त्यो खाने हो एकछिन पछाडि यता काम सकिसकेपछि। यस्तो यस्तै छ हाम्रो लाइफस्टाइल, एकदमै सिम्पल लाइफस्टाइल। ड्याङ्की ड्याङ सुरु गरिहाल्नुभयो जे होस् लत्तेरिका। र अस्ति योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ मैले हल्का फुल्का एउटा हामीले उता न्यु रोडतिर गएर हल्का सपिङ गरेको र म काठमाडौँमा मेरो हस्बेन्डलाई लिन गएको बेलाको नाइट बसको एउटा भिडियोहरू चाहिँ हल्का फुल्का मैले तपाईँहरूलाई देखाइहालेँ। त्यो पछाडिको चाहिँ हामी आउँदा ओर्दाको केही पनि बनाएन साथीहरू, किनभने हामी एकदमै रसमा थियौँ, आउने जाने आउने जाने मात्रै व्यस्त भएकोले गर्दा अनि त्यो म बनाइनँ पनि। खै के भएर चिसोको कारणले होला। अब यस्तो यस्तै छ, हामी जाँदैछौँ त्यतातिर। ल है त अब सागबारी कता जानुहुँदैछ के गर्नु। अब विदेशदेखि हस्बेन्ड आउँदा चाहिँ मजाले फुलबारीले स्वागत गर्नु भनेको त ए रुखो न रुखो भएर नभ्याएर के गोदावरी फुलेको बेला आइपुग्नु भएन। अब अहिले चाहिँ सबै फुलहरू सकिएको बेला आइपुग्नु भयो। यी यसरी फुलहरूलाई यसरी हेर्नुहोस् त साथीहरू, कति मजाले छेउछेउमा खनेर यसरी मल लाउनु हुँदैछ। हामी उता गएर आएको त पुरा यहाँ काम गरिसक्नु भएको रहेछ। लु है, तपाईँलाई पनि यस्तो काममा चाहिँ रमाइलो लाग्छ है?
रमाइलो लाग्छ नि।
रमाइलो लाग्छ अरे यस्तो कामहरू, एकदम इन्जोय गर्नुहुन्छ क्या यस्तो काममा चाहिँ। अनि
यहाँ चाहिँ
मलाई पनि यस्तो काममा त रमाइलो लाग्छ। त्यति धेरै आइडिया चाहिँ छैन, मलाई भन्दा चाहिँ उहाँलाई अलिकति धेरै नै आइडिया छ। अब let's see उहाँको कामहरू बिस्तारै हामी हेर्दै जानेछौँ।
राम्रो बनाउने भएको झन् मारिने पठाइने हो कि। अब यहाँ चाहिँ भरे हल्का हल्का पानी खानुपर्छ है, भरे हल्का हल्का पानी खुवाउनुपर्छ।
हजुर ओके छ त,
आज नखुवाउँदा हुन्छ।
आज नखनाउँदै नि हुन्छ होला। यस्तो यस्तै छ हाम्रो। अहिले केही पनि छैन फुलहरू। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा भइहाल्छ। एकदमै गोदावरीहरू चाहिँ लटरम्म फुलेको थियो अस्ति विन्टरमा। अब हुन त अहिले नि विन्टर चाहिँ छ, लास्ट विन्टर हो। अनि अहिले चाहिँ त्यति गार्डनमा केही पनि छैन। यतापट्टि पनि त्यसरी छ। यो हाम्रो गेटको हस् वल्लो साइड र पल्लो साइडमा चाहिँ यसरी यो रोपेको छौँ नि त।
म ओल्लो लिएर आउँछु है त।
यो खासै त्यस्तो दामी खालको प्लान्ट फुल त होइन, यो यसलाई चाहिँ भन्छ मिनी चाँदनी। फुल्छ क्या एक समयमा चाहिँ यो सेतै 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 भएर। अनि यता भित्र चाहिँ यस्तो यस्तै छ। बिस्तारै बिस्तारै म देखाउने छु। ओ तेरिका मेरो पन्जा दुईवटा पन्जा यहीँ रहेछ, उतैपट्टि फालिदिनु पऱ्यो लु। त्यस्तो त्यस्तै छ। आजको दिन पनि धुम्म छ, त्यस्तो साह्रो राम्रो छैन। धुम्म मौसम भएको बेला चाहिँ भिडियोहरू पनि क्लियर आउँदैन क्या, त्यति राम्रो आउँदैन। अनि यस्तो छ हाम्रो घरहरू, यस्तो यस्तै छ साथीहरू। यो साइडमा पनि मैले अहिले त्यति साह्रो राम्ररी चाहिँ गरेको छैन। ऊ तल्लैसम्म यो जति पनि छ हाम्रो स्कुटर अहिले चाहिँ यहाँ राखेको, बा भरे पनि निस्किन पर्छ कि भनेर। तल त्यो पोलसम्म नै हाम्रो एरिया हो। यो हरियो हरियो देख्नुभएको चाहिँ सबै उयो हो, थुङ्गे फुल मेरीगोल्ड लगाएको। यो होचो चाहिँ फुल्छ क्या यतिखेर लगायो भने चाहिँ। अनि त्यस्तो त्यस्तै छ। यहाँ चाहिँ के राखेको रहेछ फेरि? ए बिस्कुट पो राखेछ त, कसले यस्तो राखेको यहाँ? ल ज्याकको लागि होला, हाम्रो सानो पप्पी ज्याकको होला राखेको रहेछ। पेडिलेन्थस हेर्नुहोस् त साथीहरू, पेडिलेन्थस क्रिपर। यो प्लान्ट चाहिँ पेडिलेन्थस क्रिपर हो क्या। यो समर सिजनमा यो ग्रिन र हल्का वाइट हुन्छ होइन। यो विन्टर सिजनमा चाहिँ यसरी कस्तो मजाले पिङ्क र हल्का वाइट वाइट पिङ्क पिङ्क हुन्छ क्या, कस्तो राम्रो हुन्छ यो प्लान्ट। मलाई चाहिँ एकदम राम्रो लाग्छ। यस्तो यस्तै छ यहाँ हाम्रो पश्चिम साइडमा। पश्चिम साइडमा नि हाम्रो निकै नै छ एरियाभित्र गार्डनको एरिया, तर त्यो गार्डनिङमा चाहिँ त्यति आइडिया नभएर त्यतिकै मात्रै छ। अब बिस्तारै बिस्तारै के के गरिन्छ। अनि यो हाम्रो यो यतापट्टि चाहिँ अब हाम्रो उत्तर साइडमा पनि यहाँ पनि उति नै छ, उत्रै ठुलो एरिया छ। यो चाहिँ बाहिरदेखिको अब यता पनि छ। त्यसै गरी उता पूर्व साइडमा पनि त्यस्तै एरिया छ, टन्नै एरिया चाहिँ छ। टन्नै टन्नै त होइन र पनि यतिको टन्नै नै छ। तर त्यसलाई म्यानेजमेन्ट राम्रोसँगले गार्डनिङहरू चाहिँ गरेको छैन, अब बिस्तारै गर्नुपर्छ। ल्याउनु हुँदै रहेछ ननस्टप।
बङ्गुरको खुट्टा पनि हेर्नुपर्छ हौ।
अब त गयो हेर्नुपर्छ।
त्यो घाउ त घाउ भएको छ कि त्यो खुट्टा त्यो के भन्छ हड्डीहरूमा अलिकति
हाम्रो साथीहरू एउटा राते सुँगुरको चाहिँ खुट्टा अस्तिदेखि दुखेको क्या, खल्ट्याङ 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 गर्दैछ। अब मैले चाहिँ त्यत्तिकै अब अरू त्यसको ठुलोहरूले चाहिँ थिचेर होला भनेर त्यत्तिकै छोडेको, दबाई पानी केही गरेको छैन। अनि अब बा अलिकति साह्रै पर्छ कि भनेर यहाँ मेरो हस्बेन्डले चाहिँ त्यसको चेक गर्छु अनि दबाई पानी दिनुपर्छ भन्नुहुँदैछ। अब ऊ ज्याकु, अ ज्याकु, आमा ज्याकु, ज्याकु हेर यता, हेर हेर पापाले के गर्नुहुँदैछ। ओइ ज्याकु, हेलो। जाडोमा साथीहरू नुहाइ पनि दिएको छैन कति दिन भयो, सेतो कुकुर रातै कालै भइसक्यो। तपाईँले यहाँको काटिदिनु भएको है भनेको?
के त्यहाँको पनि काटेको, त्यहाँबाट पनि काटेको।
ठिकै छ त नि, यो काटिदिनु भएको रहेछ।
सानो सानोमा फुलहरू गर्नुपर्छ
यसलाई पनि काटिदिँदा हुन्छ, यसको खासै महत्त्व हुँदैन।
काट्नु।
ओके साथीहरू, एकछिन पछाडि फेरि क्यामेरा अन गरेर के केहरू म क्याप्चर गर्नेछु। अहिले चाहिँ एकछिन बन्द गरेँ, म पनि यताउता सघाउनु पऱ्यो है त। फुलहरू हुर्काउने ठाउँमा यो बोगनभेलीहरू अलिअलि कटिङ गर्नुपर्छ भन्नुहुँदैछ, त्यही भएर काट्ने अरे। यो चाहिँ अलरेडी हामीले कटिङ सारेको हो। यो जति हामीले ट्रिमिङ गऱ्यो उति राम्रो हुन्छ नि त। त्यो फुलेकोलाई काटिदिउँ लु, खास त भयो।
यहाँ काटिदिउँ है यो
काटिदिनु, लोप नगरी काट्नै पऱ्यो, भोलि पर्सि राम्रो आउँछ। ए मोबाइलको क्यामेरा पनि के भयो, धुला आयो क्या, मधुरो पो देख्यो त।
यो के
काटिदिनु।
भएन, अरू यहाँ त ठिकै होला।
यो त ठिकै छैन र त, होस् होला होस् होला। ए उयो फुलेकोलाई पनि काटिदिउँ हौ, यसलाई पनि काटिदिउँ होला।
कुन चाहिँ
ए ध्या हो त्यतिकोमा यसलाई पनि काटिदिउँ होला कि।
ए यहाँ
हो त्यसलाई के गरौँ, अलिक फुलोस् काटिदिउँ।
काटिदिउँ।
तेरिका काटियो है, काटियो यति राम्रो फुलहरू।
यसको के गर्ने?
त्यो पनि काटिदिउँ। ए के होस्, कत्रो छ, छोडिदिउँ न त।
यहाँसम्म छ।
त्यो चाहिँ अलिक काटेर कटिङ गरेर फालिदिनु आँट्नु भयो।
यो
तिनीहरू त होस्, अलिक राम्रै छ। अँ यो सारिसकेकोहरू। ए लि त
अब आइसक्यौँ जाने, फेरि जान्छौँ त हामी। आइसक्यौँ फेरि जाने त।
कुखुराको चारो सिद्धिएको थियो रहेछ अघि मामु र म उता जाँदा।
यसको खुट्टा लिएर
ए फेरि तर्सिन्छ कि, खल्ट्याङ खल्ट्याङ गर्छ साथीहरू।
तल घाउ त भएको छैन।
खोइ कहाँ के भएको छ हौ साथीहरू। हाम्रो यो एउटा सुँगुर त्यो रातेको हो, त्यसको हेर्नु त हुँदैछ, दिँदैन। अब डाइरेक्ट खुट्टा खल्ट्याङ खल्ट्याङ गर्दैछ भनेर दबाई ल्याउँदा हुन्छ होला हौ है।
पाउँछ त्यसको दबाईहरू।
अँ म सुँगुरहरू के चाहिँ?
यो पनि किन्नुपर्छ आमाजी, यो ड्रिलहरू किनेर यो आफै पनि गर्न सकिन्छ क्या।
अँ अँ त्यही त तपाईँलाई पर्खिराखेको अब।
यो ड्रिलहरू किनेर यो यसो टिन लिएर सबै खोलेर आफै पनि गर्न सकिन्छ क्या।
ए अँ कुखुरा खोर साथीहरू हेर्नु, हाम्रो बिजोग भएको यस्तो भइसकेको छ। अब हामी नजान्ने, अब अर्पणको पापालाई पर्खेको।
तर यो एकपल्ट सबै यतापट्टिको कस्तो छ,
यतापट्टिको नि ठिकै छ, तल्लोपट्टिबाट गएको छ हौ।
यो टिन लिएर सबै फेर्न मिल्छ क्या।
अँ अँ सक्नुहुन्छ त, जान्नुहुन्छ त?
कुखुरा यसलाई सबै सिधाएर ऊ त्यहाँ देखाउनु त्यही आएको थियो।
अँ ओइ के हो यो सानो सुँगुरहरूको खबर के छ? ए नि त ल ल, अर्पणको पापाले खोरहरू सफा गरेर धोएर यतापट्टि पनि आएर घरको काम सबै गर्नुभएछ, बारीको काम। ल ल
यो गाडी
ल अब भित्र पस्यो।
त्यो बाइक ट्र्याक्टर आउने कि स्कुटर त्यहाँ
होइन केही हुँदैन, त्यता जाँदैन। ल तातो तातो आलु पनि पाक्यो अनि टिमुरको अचार पनि मामुले रेडी गरिसक्नुभयो। अब चाहिँ पक्का पक खाने हो अर्ग्यानिक आलु जारोमा। ओके साथीहरू, अघि मैले त्यहाँ बाहिरको हल्का फुल्का खिचेर देखाएँ है। अब चाहिँ हामी आमाले त्यो उसिनेको आलु, अर्ग्यानिक आफ्नै बारीको उसिनेको आलु र टिमुरको अचार खाएर टन्न भयौँ र फेरि एकछिन बाहिर जाने काम छ क्या यता, त्यही भएर हामी चाहिँ जान लागेको छौँ। अब हामी के को लागि जाँदैछौँ, हल्कामा त्यतिखेर भिडियोहरू खिच्न पायो भने खिचेर देखाउनेछु, हामीसँगै रहनु होला है त। साथीहरू अघि चाहिँ म र अर्पणको पापा घरदेखि निस्केको मैले तपाईँहरूलाई देखाएको थिएँ। अनि फेरि अर्पणलाई पनि यहाँ स्कुलदेखि पिकअप गर्नुपर्ने थियो। अनि स्कुलको ड्रेसमा नआउने अरे क्या, फेरि ऊ चाहिँ स्कुलको ड्रेसमा नआउने अरे। अनि फेरि घर गएर उसलाई ड्रेस फेराएर लिएको। अब फेरि अर्पणको पापा उहाँ तलतिर जाने काम छ र त्यता जानुभएको छ। अब हामी यहाँ व्हाइट फेदरमा आएको छौँ। अब अहिले यहाँ चाहिँ अर्पणले चाहिँ जुत्ता किन्ने अरे। अनि अब उसको पापाले उतादेखि ल्याउँदा साइजहरू नमिल्ने अथवा अब चोइस पनि फरक फरक हुन थालिसक्यो नि त टिनेज लागेर, त्यही भएर चाहिँ अब आफै छान्ने भनेर अनि आज चाहिँ यहाँ आएको होइन। अर्पणको पापा तलतिर जानुभएको छ। अहिले आएर चाहिँ हामी फेरि भित्र पसेर किनमेलहरू गर्छौँ। त्यतिन्जेलमा यसो यहाँको इटहरीको व्हाइट फेदरहरू अहिले म देखाउनेछु तपाईँहरूलाई है त। अहिले चाहिँ हामी व्हाइट फेदरको सेकेन्ड फ्लोरमा आएको छौँ। यहाँ अर्पणको लागि मार्टिन बुट किन्न मन लागेको अरे, त्यही भएर बाउ छोराले चाहिँ यसो हेर्दैछन् छान्दैछन्।
कति नम्बर तिम्रो
म चाहिँ यसो तपाईँहरूलाई यसो देखाउनु पऱ्यो है त। सेकेन्ड फ्लोरमा छ इटहरीको व्हाइट फेदर मुनि, अनि यस्तो यस्तो छ। सेकेन्ड फ्लोरमा चाहिँ यस्तो यस्तो रहेछ, यस्तो यस्तै छ अहिलेलाई होइन। त्यहाँ बाउ छोरा चाहिँ टक्कसँगले हेर्दैछन्, म चाहिँ यसो घुम्नु पऱ्यो जस्ट। बाउ छोरा हेर्दैछन्। अब यहाँ बुट सुट किन्ने हो, अनि त्यस पछाडि फेरि एक दुईवटा कामहरू छ, त्यस पछाडि हामी निस्किन्छौँ। साह्रै भत्ता पो हुन्छ क्या हौ। अर्पणले चाहिँ यो मार्टिन सुज मन परायो, के गर्नु, भर्खरै पैसा आउँदैछ, 13को कुखुरे पैसा। ओके छ त लु यो छान।
अरू के चाहियो तिमीलाई?
यो चाहिँ अर्पणले चाहिँ एउटा के अरे मार्टिनको लियो, अनि अर्पणको पापालाई पनि फेरि यहाँ यो मन पर्यो अरे। अब के गर्नु, कोरियाको छोडेर फेरि यहाँको आएर यो मन परेछ। अनि ठिक छ, यहाँ आएको बेला हेरेको बेला ओके साथीहरू, अब तलतिरको फ्लोरको अहिले म देखाएँ भने देखाउँछु होइन, नत्र भने फेरि एकछिनमा भेटौँला है त। खै त मेरो चिया चिया दिनुभएको छ होइन,
हामीलाई पनि देखाउनु।
भाइले टिकट भइरहेको छु नि म।
खाँदैछु है त। मैले सरसर्ती देखाएँ होइन तपाईँहरूलाई यताको सुजहरू। अनि
हेलो हेलो दिदी मजाको हुनुहुँदो रहेछ। यस दिदीले त्यो दुइटा लानुभयो, जुत्ता एउटा मार्टिन सुज लानुभयो र हामीसँग एउटा एक्सटेपको अफर चलिरहेछ 40%, उहाँले त्यो पनि लानुभएको छ। र दिदीको च्यानलको नाम के अरे?
सबै चामलिङ च्यानल।
यो यसलाई लाइक सेयर गरिदिनु होला।
हजुर हजुर, मैले अघि सरसर्ती
जुत्ताहरूको भेराइटीहरू देखाइदिँदा हुन्छ, टर्नै छ। दिदीको भिडियो लिएर आउनुभयो भने चाहिँ स्पेसल डिस्काउन्ट हुन्छ तपाईँहरूलाई।
ओके छ त। ल है त साथीहरू, यसरी हल्का सरसर्तीमा देखाउँछु। अनि अब एक एक चाहिँ देखाउँदिनँ, भिडियो लामो हुन्छ होला। अब विभिन्न ब्रान्डको सबै ब्रान्डको जस्तो भनौँ त्यस्तै नै यहाँ चाहिँ सुजदेखि लिएर हरेक क्लोदिङदेखि लिएर हरेक वाइट फेदर भनेपछि तपाईँहरूलाई थाहा छँदैछ है त।
सबै आइटमहरू पाउन सक्नुहुन्छ, मजाले ढुक्कै भएर आउँदा हुन्छ, सबै आइटमहरू पाउन सक्नुहुन्छ, खाली हात फर्किनुहुन्न।
हुन्छ, ओके। अब हामी तलतिर जान्छौँ नि त।
ओके दिदी, बाई।
ओके, अघि चाहिँ हामी माथि सेकेन्ड फ्लोरमा थियौँ, त्यहाँ हामीले दुईवटा सुजहरू लिएर आयौँ। अब यो चाहिँ मुनिको ग्राउन्ड फ्लोरमा हो। यहाँ चाहिँ सबै जेन्ट्सको लेडिजको सबै क्लोदिङहरू छ रहेछ होइन। अब सरसर्ती अलिकति आएको बेला देखाइहालौँ भनेर साथीहरू। भित्र अर्पण र उसको पापा चाहिँ फेरि यता पेन्टहरू हेर्दैछ। त्यस बेला म चाहिँ सट्ट तपाईँहरूलाई यहाँको अलिकति देखाइहालौँ भनेर यता विभिन्न यसरी लेडिजको यता चाहिँ लेडिज वेयरहरू छ, यसरी यसरी छ सरसर्ती। यता पनि लेडिजको हेर्न सक्नुहुन्छ है। इटहरीमा रहेको वाइट फेदर जुन चाहिँ इटहरीको नगरपालिका छेउमै पर्छ, यस्तो यस्तो छ। आज चाहिँ बाउ छोराको मात्रै सपिङ हो। यस्तो यस्तो छ यता लेडिज स्यान्डलहरू होइन, विभिन्न। अनि यता बुट्सहरू। अब सरसर्ती मात्रै देखाउँछु म, फेरि सम्पूर्ण डिटेलमा देखायो भने चाहिँ भिडियो पनि लामो हुन्छ नि त। भिडियो लामो भएर फेरि त्यही त अहिलेको व्यस्त समयमा सबैको फ्री टाइम पनि हुँदैन र फ्री हुँदा हेरिदिनु होला सबी चामलिङ च्यानललाई। विभिन्न डेली लाइफ भ्लग र कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू लगाउने गर्छु, त्यो त थाहा छँदैछ तपाईँहरूलाई है त। अब उतापट्टि फेरि बाउ छोराले हेर्नुहुँदैछ पेन्ट, म त्यतै जाँदैछु।
मसँग छैन नि दाइ, बन्डल भएको भए तपाईँले मलाई सामान पैसा दिन्न भनेको बेलामा युगोले पनि तपाईँलाई गएर म तपाईँलाई म पैसा झट्टी हानेको।
यस्तो छ, एकदमै रसमा काम भइरहेछ हिजो आज, त्यही भएर यो अनुहार कति हराइरहेछ, थाक थकित अर्पण टेस्ट गर्नुपर्छ जस्तो छ। अब यता छ। ओके साथीहरू, अहिले म यतिमै इन गर्छु है त, एकछिनमा देखाउँछु। ओके छ त साथीहरू, अब हामी चाहिँ लगभग बिलिङ गर्न आँटेको। अब यसरी अर्पणको पापाको र टी सर्टहरू त्यस्तो त्यस्तै छ।
हजुर
हामी चाहिँ लगभग अब जाने अवस्थामा छौँ। ओके, हामी चाहिँ लाग्यौँ। अब अर्पण यता देखाऊ, यता। Okay bye.
फेरि सम्झेर आउनु होला है।
ओके भइहाल्छ नि। अब हामी निस्क्यौँ है त यहाँदेखि।
यता ल्याउनु
एकछिन है, भयो त।
भइहाल्यो।
ए दुखेलाई सुई लगाइयो। खोइ खै साथी, खै साथीहरू, यो हेर्नुहोस् त, यो रातो सुँगुरको खुट्टा अस्ति दुखेको थियो क्या, अहिले चाहिँ रातिको 8 बजिसकेको छ। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले अब यसको ट्रिटमेन्ट गर्नुभयो है, दबाई लिएर स्वाट्ट सुई लगाएको देखिहाल्नुभयो है, देखिहाल्नुभयो यसरी। अनि हामीले चाहिँ यसरी सुँगुर पालनहरू गर्दा चाहिँ छिट्टै ट्रिटमेन्ट गरिहाल्नुपर्छ होइन। अनि त्यही भएर यी ठाउँ त अब आउटरो पनि गरिहालौँ। सरी। ओके साथीहरू, अघि चाहिँ मैले त्यो हामी वाइट फेदरमा गएको भिडियोहरू हल्का फुल्का मैले देखाएको थिएँ। त्यस पछाडि हामीले विभिन्न अन्य कामहरू पनि गऱ्यौँ, अनि त्यो चाहिँ मैले खिचिनँ। अनि अहिले चाहिँ राति भए पनि यो सुँगुरलाई चाहिँ ट्रिटमेन्ट गरिहालौँ भनेर अहिले चाहिँ सुई लगाइदिएको खुट्टा दुखेकोलाई। अब आजको भिडियो चाहिँ यति नै, जे जस्तो भए पनि हेरिदिनु भयो, thank you so much. आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ, यसरी नै सपोर्ट गरिदिनु होला। Okay everyone, bye bye, see you.